हामी ठाडो भाषामा सम्बोधन गरेर कामी भने के, दमाई भने के, सार्की भने के, बादी भने के, चमार भने के भनेर खोजी निदै गरिरहेको छौँ। जस्तो प्रकाशले फलामको काम गर्छ त्यो कामी हो, यस कुमारले सिलाइ काम गर्छ त्यो दमाई भन्ने कुरो थाहा छ। हजुर शर्मा हुनुहुन्छ, हजुरले के काम गरेर शर्मा हुनुभएको छ? हजुरलाई थाहा छ हजुर किन शर्मा हुनुहुन्छ? म त प्रष्ट छु, म त प्रष्ट छु, अरूको नाङ्गो शरीर ढाक्ने काम गरिरहेको छु कपडा सिलाएर। प्रकाश प्रष्ट छ, थाल बनाएको छ, त लडाइँ खेल्न तरबार बनाएको छ, राष्ट्रकै लागि योगदान गरिरहेको छ, बनाइरहेको छ। म त प्रष्ट छु, म किन दलित भएँ, म किन प्रकाश किन कामी हो, म किन दमाई भन्ने कुरो म प्रष्ट छु। हजुर कतिको प्रष्ट हुनुहुन्छ भन्ने प्रश्न हो क्या। तपाईँको जातमा तपाईँ कतिको प्रष्ट हुनुहुन्छ? हे अहिले गोल्ड स्टार जुत्ताको साहु के हो? दलित हो? जुत्ता बनाइरहेछ, जुत्ता बनाइरहेछ गोल्ड स्टारले। अनि भ्याली कोल्ड स्टोर, मासु पसल भ्याली कोल्ड स्टोर, ऊ त अप्पर कास्ट हो, उसको जात के हो? मासु बेच्नेलाई के भनिन्छ?
उता यसो पनि होला नि यस कुमारजी, अब यो मानसिकता चाहिँ मान्छे आफैमा चाहिँ श्रेष्ठ हो है, यसलाई कुनै यो जात भनेर तल र यो जात भनेर माथि भनेर छोड्ने मनोविज्ञान बनाउनलाई थप के गर्ने होला?
नेपालमा एउटा संस्था छ, सरकारी संस्था, परोपकार भन्ने। त्यो परोपकारभित्र जानुभयो भने त्यसमा आमा बुवा नभएका जति पनि सडक बालबालिकाहरू छन् उनीहरूलाई त्यहाँ आश्रय दिइन्छ, उनीहरूलाई पहिचान दिइन्छ। त्यहाँ आँखा चिम्से भएका मङ्गोलियनहरू पनि छन्, नाक चुचे भएका आर्यनहरू पनि छन्, सबै मिक्स छन्, तराईकाहरू पनि छन्, तर तिनीहरूको जात एउटै हो, नेपाली। किन आमा बाउको ठेगान छैन नि त। त्यो फोहोर फ्याल फोहोरको डङ्गुरमा भेटिएको बच्चाको जात के हो? यदि उसलाई कुनै ब्राह्मणले लगेर पाल्यो भने नागरिकताको रूपमा उसले बाउको नाम दियो, ऊ त ब्राह्मण भयो त। सिधा प्रश्न छ नि त। भनेको यो त खालि एउटा लाइसेन्स जस्तो मात्रै रहेछ, ड्राइभिङ गरेर दिने लाइसेन्स जस्तो मात्रै, जात त केही पनि होइन रहेछ भनेको प्रश्न छ नि त बाबा।
निश्चय नै। अब रिताजीमा म जान चाहेँ, अहिले यस कुमारजीले बडा महत्त्वपूर्ण रूपमा।